दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। समर्थकलाई कुलमानको आग्रह, पुनर्नियुक्तिको माग गर्दै प्रदर्शन नगरिदिनुहोस्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पक्षमा प्रदर्शन नगरिदिन सबैलाई आग्रह गरेका छन्। कुलमानलाई प्राधिकरणमा पुनर्नियुक्तिको माग गर्दै काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा प्रदर्शन हुँदै आएका छन्। स्वतस्फूर्त सडकमा उत्रिएका कुलमानका समर्थकलाई प्रहरीले दमन समेत गर्दै आएको छ। आफ्नो पक्षमा हुँदै आएको प्रदर्शनप्रति गम्भीर ध्यानाकर्षण भएको कुलमानले बताएका छन्। उनले आज शनिबार विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मेरो पुनर्नियुक्तिको माग गर्दै केही दिनदेखि सङ्घीय राजधानी काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा भइरहेको प्रदर्शनप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। कुलमानले जारी गरेको विज्ञप्तिमा थप भनिएको छ, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण नेपाल पनि आक्रान्त भएका बेला मलाई प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता दिनुपर्ने माग राखी महामारीको संवेदनशील अवस्थामा सडकमा भिडभाड गरी प्रदर्शन नगरिदिनुहुन सबैलाई हार्दिक अनुरोध गर्दछु। सरकारले आफूलाई कार्यकारी निर्देशक नियुक्त गर्दा दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी 4 वर्ष कार्यकाल पूरा गरेको बताउँदै कुलमानले प्राधिकरणको कार्यकारी नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया भएकाले यसलाई हामी सबैले आत्मसात गर्नुपर्ने बताएका छन्। यसैगरी कुलमानका समर्थकलाई कुटेको घटना छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति। विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई पुनर्नियुक्तिको माग गर्दै शान्तिपूर्ण प्रदर्शनमा सहभागी बल्लु गुप्ता र मनिष श्रेष्ठमाथि प्रहरी दमन भयो। उनीहरूलाई सिनियर प्रहरी अधिकृतले कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै महानगरीय प्रहरी कार्यालयले सो घटनाबारे छानबिन थालेको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी किरण बज्राचार्यको नेतृत्वमा समिति बनाएर छानबिन सुरु गरिएको महानगरीय प्रहरी कार्यालयका डीआईजी विश्वराज पोखरेलले जानकारी दिए। यसैगरी अब लागौं अर्को समाचारतर्फ। डाक्टर केसीको समर्थनमा राजधानीमा प्रदर्शन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सञ्चालन हुनुपर्ने लगायतको माग राखेर जुम्लामा सत्याग्रह बसेका डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। डाक्टर केसीका माग पूरा गर, डाक्टर केसीको जीवन रक्षा गर लगायतका नारा लेखिएको प्लेकार्डसहित युवाहरूले शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। भौतिक दूरी कायम गर्ने भन्दै एक ठाउँमा 5 जना मात्रै जम्मा भएर प्रदर्शन गरेको सहभागीहरूले बताएका छन्। Doctor KC novel corona virus कोभिड-19को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग राखेर 29 भदौदेखि जुम्लामा अनसनरत छन्। 29औं पटक अनसन बसेका डाक्टर केसीले विगतमा सरकारले आफूसँग गरेका सम्झौता कार्यान्वयन गर्नुपर्ने माग समेत राखेका छन्। नेपाल चिकित्सा सङ्घले शुक्रबार डाक्टर केसीका माग सम्बोधन गर्दै उनको जीवन रक्षा गर्न सरकारसँग माग गरेको थियो। अर्को खबर रहेको छ, कबुल गरिएका बाचा पूरा गर्न सकिएन, प्रधानमन्त्रीको सम्बोधनको पूर्णपाठ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो वर्ष गरेका कतिपय कबुल कोरोना महामारीका कारण पूरा गर्न नसकेको बताएका छन्। संविधान दिवस राष्ट्रिय दिवसको अवसरमा शनिबार टुडीखेलबाट देशवासीको नाममा विशेष सम्बोधन गर्दै उनले भने, गत वर्ष आजकै दिन मैले सरकार सञ्चालनको 18 महिनामा भएका उपलब्धिको संक्षिप्त विवरण राखेको थिएँ। यदि कोरोना महामारी हुँदैनथ्यो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। उनले कोरोना महामारीकै कारण केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुन नसकेको पनि उल्लेख गरे। प्रधानमन्त्रीले भने, भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेलम्चीको पानी आउन थालेको हुने थियो। रानीपोखरीको पुनर्निर्माण सम्पन्न भइसकेको हुने थियो। धरहरा निर्माणको कार्य सकिने थियो। निजी आवास पुनर्निर्माणको काम पूर्ण रूपमै भइसकेको हुने थियो। विगत 3 वर्षदेखि।
अर्थतन्त्रले उच्च आर्थिक वृद्धि दरको लय समातेको भए पनि कोभिड-19 का कारणले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको पनि प्रधानमन्त्रीले बताए। अर्को खबर रहेको छ, अमेरिकामा आइतबारदेखि टिकटक र विच्याटमाथि प्रतिबन्ध। आगामी आइतबारदेखि अमेरिकामा विच्याट र टिकटक एप डाउनलोडमा प्रतिबन्ध लाग्ने भएको छ। राष्ट्रिय सुरक्षा तथा डाटा प्राइभेसीको चीनी एपमाथि प्रतिबन्धको घोषणा गरेको अमेरिकाले विच्याटमाथि भने सम्पूर्ण रूपमा बन्देज लगाएको छ। टिकटकमाथिको पूर्ण बन्देज चाहिँ आगामी नोभेम्बर 12 देखि लागू हुने बताएको छ। वाणिज्य मन्त्री विल्बर रोसका अनुसार निश्चित सुरक्षाजन्य विधिहरू लागू गरेमा टिकटक चाहिँ चलाउन पाइनेछ। एक लिखित वक्तव्य जारी गर्दै मन्त्री रोसले भनेका छन्, राष्ट्रपतिको निर्देशन अनुसार हामीले अमेरिकी नागरिकहरूका व्यक्तिगत डाटा सङ्कलन गर्ने चिनिया खतरनाक एपहरूसँग जुझ्न उल्लेखनीय कदम चालेका छौँ। यसले अमेरिकी नियम तथा कानुनहरूको कडाइपूर्वक कार्यान्वयन हुनुका साथै हाम्रो राष्ट्रिय मूल्यहरूका साथै प्रजातान्त्रिक नियममा आधारित मापदण्डहरूलाई प्रबन्धन गर्नेछ। अर्को समाचार रहेको छ, भारत विरुद्ध जासुसीको आरोपमा नेपाली युवा पक्राउ। दिल्ली प्रहरीले जासुसीको अभियोगमा एक नेपाली पुरुष र चिनिया महिलालाई पक्राउ गरेको जानकारी शनिबार दिएको छ। उनीहरू विरुद्ध जासुसीको जालो खडा गरेर स्वतन्त्र पत्रकार राजीव शर्मा मार्फत काम गरेको आरोप छ। यसअघि 14 सेप्टेम्बरमा सुरक्षा तथा विदेश मामिला हेर्न भारतीय पत्रकार शर्मालाई दिल्लीस्थित स्पेशल सेलले पक्राउ गरेको थियो। उनीहरू विरुद्ध सुरक्षा दृष्टिले महत्त्वपूर्ण दस्तावेजहरूको जासुसी गरेको अभियोग थियो। प्रहरीका अनुसार नेपाली युवाले ती दस्तावेजहरू चिनिया महिलालाई उपलब्ध गराउने गरेका थिए। त्यसबापत उनीहरू मार्फत ती पत्रकारले राम्रो रकम पाउने गरेका थिए। प्रहरीले पक्राउ परेकी चिनिया महिला र नेपाली पुरुषको नाम भने सार्वजनिक गरेको छैन। उनीहरूको साथबाट ठूलो परिमाणमा मोबाइल सेट, ल्यापटप सहितका महत्त्वपूर्ण सामग्रीहरू बरामद गरिएको प्रहरीको भनाइ छ। बरामद गरिएका मोबाइल तथा ल्यापटपलाई रिकभर गरेर थप अध्ययन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। यसै गरी अर्को समाचार रहेको छ, अर्को वर्षको अप्रिलसम्ममा अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को वर्षको अप्रिल महिनासम्म अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने बताएका छन्। उनले भने, मेरो प्रशासनले यो खोप निर्माणको काम निकै द्रुत गतिमा गरेको छ र मलाई लाग्छ आगामी वर्ष सन् 2021 को अप्रिलसम्ममा यो खोप तयार हुनेछ। खोप तयार हुन साथै सबै अमेरिकी नागरिकलाई लगाइने पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिए। उनले खोप हरेक महिनामा दशौं लाखवटा उत्पादन हुने भएकाले सबै अमेरिकी नागरिकलाई केही महिनामा नै खोप लगाउन सकिने पनि बताए। शुक्रबार आयोजना गरिएको प्रेस ब्रिफिङका क्रममा उनले सो कुरा बताएका हुन्। अमेरिकाका वरिष्ठ वैज्ञानिक र चिकित्सकहरू विगतदेखि नै यस कार्यमा लागिरहेको पनि बताए। राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, अमेरिकाका वरिष्ठ चिकित्सक र वैज्ञानिकहरूले यो खोप आविष्कारको काममा लागेका छन् र उनीहरूले यो खोपको परीक्षण पनि अन्तिम चरणमा पुगेको बताएका छन्। त्यसैले पनि अब अमेरिकाले चाँडै नै नयाँ खोप उत्पादनको काम पनि थाल्ने जानकारी दिए। उनले अब यो खोपको परीक्षण अन्तिम परीक्षणको क्रममा रहेको र सो परीक्षण सकिए लगत्तै खोप उत्पादनको काम गर्ने जानकारी पनि दिए।